दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार बोधराज पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद, नमस्कार।
स्वागत छ। केमा व्यस्त हुनुहुन्छ हिजो आज?
मेरो लेखन नै प्रमुख पाटो भएको हुनाले लेख्ने पढ्ने कुरामै व्यस्त छु र अहिले विशेष गरेर सद्गमय सिजन 3 को हामी काम गरिरहेका छौँ। त्यसैको काममा अलिक बढी नै व्यस्तता जस्तो भइरहेको अवस्था छ। यसरी नै दिनचर्याहरू चलिरहेको छ।
यहाँको कविताबाट सुरु गरौँ आजको कार्यक्रम।
हुन्छ, म मदराकान्त छन्दमा लेखिएको बाबा शीर्षकको कविता यहाँलाई सुनाउने अनुमति चाहन्छु। बाबा के हुन् न त सहजले भन्नलाई सकिन्छ, बाबा जस्तै न त प्रण गरी बन्नलाई सकिन्छ। बोकी भारी कठिन पथमा लम्क नानीहरू हो, थाम्दै नाडी अघि बढ सधैँ भन्न सक्ला अरूको। ठेला मोटा नाङ्गा जमिनमा घोटिएका र काला, मैलो नाना तर हृदयका चाँद जस्ता उज्याला। शिक्षा के हो गणित अथवा ज्ञानको छैन मेलो, शास्त्रै सारा अधीन बसमा बन्नु पर्ला र चेलो। सेतादारी हिम जमिनमा घुम्रिएका कुनै छन्, साँच्चै मिठो नबतक छ यो अग्लिएको उसै झन्। हाँगा जस्ता पर पर पुगी फैलिएका कुनै छन्, चाँदी हो वा अझ फटिक झैँ देखिएका कुनै झन्।
ओहो,
हत्केलाले समरपथको एक झल्को दिए झैँ, कस्तो हो यो बल पनि अहो कृष्णले नै दिए झैँ। लाला बाला घरभरि हुँदा भोक त्यो टार्न सक्ने, जित्ता स्वर्गै घरभर हुने सोचले हार्न सक्ने। खुट्टा हेर्दा पथभर सधैँ धारिला चोट बोकी, आफै खोला नहर अथवा खेतको फाँट हो कि। नाम्लो बोकी रनवन सधैँ पुग्न गर्ने हतारो, बाबा भन्ने चिज हो भन्नलाई छ गाह्रो, बाबा भन्ने प्रिय चिज हो भन्नलाई छ गाह्रो। धन्यवाद।
धेरै लेख्नुहुन्छ आमाको कविता, तर बुवा बन्न कति गाह्रो छ। बुवाको होइन एउटा आफ्ना सन्तानलाई शिक्षा दीक्षा लालन पालनमा कस्तो ठुलो भूमिका हुन्छ, उहाँहरूको कति ठुलो त्याग हुन्छ होइन, प्राय लेखिँदैन।
यसमा अलि फरक मत छ मेरो। यो मात्रै होइन, मेरो धेरै लेखहरूमा मैले बुवालाई राख्ने गर्छु। यो के रहेछ भन्नुहुन्छ भने बुवा चाहिँ एउटा प्रेरणाको भयङ्कर स्रोत। सानो चिजमा हामीले ग्रहण गरेर हेऱ्यौँ भने बुवाभित्र धेरै चिज भेटिन्छ। यसको मतलब के आमामा केही भेटिन्न भन्ने अर्थ लाग्न सक्छ, तर त्यसो होइन। बुवा सैद्धान्तिक कुरा हो र आमा त्यसको व्यवहारिक पाटो हो, र सिद्धान्त सिकेपछि व्यवहारमा उतार्न त्यसलाई सजिलो हुन्छ भन्ने हिसाबले बुवालाई चाहिँ मैले अलि बढी
व्यवहारमा उतार्ने कुरा बाबाले गर्न सक्नुहुन्न, जति बाबाले गर्न सक्नुहुन्छ त्यो बाबाले नै गर्ने हो र आमाले आमाले नै गर्नुहुन्छ। बढी आमाको देखिन्छ र आमाको लेखिन्छ, बुवाको चाहिँ लुकेकै हुन्छ होइन।
मैले अघि नै भने, मैले अघि नै हजुरलाई के भने बाबा सिद्धान्त हो, आमा त्यसलाई अनुसरण गर्ने एउटा प्रक्रिया हो। त्यसो हुनाले मेरो लेखहरूमा चाहिँ अलि बढी बाबाको त्यो सन्दर्भहरू आइरहेको हुन्छ।
कवितामा पनि होइन, त्यो हरेक हरफमा म बुवालाई नै देखिरहेको थिएँ कि हामीहरूलाई यो ठाउँमा ल्याउनको लागि हाम्रा बुवाहरूको त्याग कति ठुलो छ होइन।
हजुर,
हुन त सबै बुवाहरू कोहीसँग हार्न चाहँदैनन् अरे कि आफ्नो सन्तानसँग मेरो सन्तानले मलाई जितोस् भन्ने चाहन्छन् अरे होइन।
एकदम एकदम।
आमा बुवा चाहिँ मेरो सन्तानले जित्दाखेरि होइन यति खुसी हुन्छन्, अरूसँग कस्तो ठुलो कम्पिटिसन हुन्छ कि यति सानो कुरामा हिँडेर पनि जित्ने कुरामा पनि अरूसँग कम्पिटिसन हुन्छ भने सिङ्गो हरेक कुरामा छोराछोरीले जित्ने आहा हुन्छ। हुन त आमा बुवाको वर्णन गरेर त कहाँ सकिन्छ र होइन। यो कविताहरू सुन्दर हुनुमा नि के चाहिन्छ, के भयो भने कविता सबैले मन पराउँछन्?
यसमा यो आफ्नो अनुभव हुन्छ, यो सबैको सिद्धान्त सबैसँग मिल्छ भन्ने हुन्न।
हजुर।
मैले के बुझ्छु भने तपाईँले कुनै पनि चिजलाई हेर्दाखेरि कतिको उल्टाइ पल्टाइ गरेर हेर्नु भएको छ, प्रमुख चिज चाहिँ त्यो हो। जति राम्रोसँग उल्टाइ पल्टाइ गरेर हेर्नुहुन्छ त्यसमा त्यति नयाँ नयाँ चिजहरू तपाईँले प्राप्त गर्नुहुन्छ। र दोस्रो कुरा चाहिँ के हो भने कला हो। अब तपाईँले कलालाई कस्तो प्रस्तुत गर्नुहुन्छ। अब कसैलाई सुनको टुक्रा दिए पनि कला छैन भने त्यसलाई गहना बनाउन सक्दैन, होइन?
सानो
जोसँग गहना छ, जोसँग कला छ, त्यसले चाहिँ गहनालाई आकर्षण बनाउन सक्छ।
सुन्दर सुन्दर गहना।
एउटा सुनलाई पनि हजुरको गहनामा रूपान्तरण गर्न सक्छ। र तेस्रो कुरा के हुन्छ भने उसले भाव पक्षलाई कति हेर्छ, होइन? विषयको अन्तर्वस्तुलाई कति छुन्छ। त्यो कति मान्छेहरूले भन्नुहुन्छ त्यो दृष्टिकोण हो भन्नुहुन्छ, तर त्यो दृष्टिकोण होइन, त्यो गहिराई हो। जति धेरै गहिराईमा पुग्नुहुन्छ त्यति नै धेरै प्राप्त गर्न सकिन्छ। अब यो प्रकृतिले कसरी यसलाई गर्छ भन्नुहुन्छ भने समुद्रमा गहिराईमा पुगेपछि मात्रै हिरा प्राप्त गर्न सकिन्छ अथवा मोती प्राप्त गर्न सकिन्छ। अब कोइला जहिले पनि हिराभित्र बसेको हुन्छ, तर हामी बाहिरबाट हेर्दाखेरि त्यसलाई एउटा कालो वस्तु अथवा कोइला मात्रै देख्छौँ, त्यसभित्रको विशेषतालाई हेर्दैनौँ। त्यसकारण विशेषतालाई खोज्ने चिज चाहिँ महत्त्वपूर्ण छ र कवितामा यो चिज हुनुपर्छ। यो भएन भने कविता सुन्दर बन्न सक्दैन।
कविता कविता हुँदैन होइन।
हजुर,
यहाँले कविता होइन अनि निबन्ध, विशेष गरी निबन्ध लेख्नुहुन्छ यहाँले, आत्मपरक निबन्ध लेख्नुहुन्छ, त्यस्तै समीक्षा समालोचना गर्नुहुन्छ होइन। आफूलाई एकदमै खुसी लाग्ने विधा होइन, आफूलाई एकदम आनन्द लाग्ने विधा, आफूलाई पोख्न मन लाग्ने विधा चाहिँ कुन?
यस्तो हुन्छ, कवितामा केही सिद्धान्तहरूका सीमितताहरू हुन्छन् जसमा तपाईँले चाहेर पनि भाग्न सक्नुहुन्न, दौडिन सक्नुहुन्न। निबन्ध के हो भने त्यसमा एउटा लिक चाहिँ हुन्छ, तर हरेक लिकले फरक फरक कुराहरू भन्न सक्छ। तपाईँ कथामा पात्र र परिवेशलाई समातेर हिँड्नुपर्छ, तर निबन्धमा पात्र र परिवेशलाई नलिँदा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर त्यहाँ तपाईँसँग दुईटा चिज चाहिन्छ। एउटा भनेको तपाईँ दर्शन जानेको हुनुपर्छ। दर्शनको भाव तपाईँले जान्नुभएको छैन भने निबन्धमा तपाईँ बग्न सक्नुहुन्न, किनभने एउटा खुड्किलो टेकिसकेपछि सम्झिनुहोस् अर्को खुड्किलोसम्म उभिनलाई कहिलेकाहीँ हामी भित्तो समातेर उभिन्छौँ, कहिले चाहिँ बारलाई समातेर उभिन्छौँ। तर हामीसँग हिम्मत छ भने चाहिँ हामी त्यो दुइटै चिजलाई समात्दैनौँ, ठमठमी हिँड्छौँ। हो, निबन्धमा चाहिँ त्यो शक्ति छ। यो चाहिँ फेरि सजिलो विधा होइन, यो चाहिँ पाखन बेच जस्तो हो, सर्वगुणी छ, तर भिरमा मात्रै त्यो चाहिँ बढ्न सक्छ, हुर्किन सक्छ, फल्न सक्छ, त्यस्तो हो। त्यस कारणले रसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ। र निबन्धको कुरा अझै गहिरिएर गर्ने हो भने यो चाहिँ ताइचिनी चिउरा चपाए जस्तो, जति मजाले चमाउँदै जानुहुन्छ उति मिठास गुलियोपन आउँदै जान्छ।
रसिलो मिठो
हजुर हजुर, त्यस्तो हुन्छ।
है। निबन्ध किन लेख्ने? निबन्धले आम यो समाजलाई के दिन सक्छ, आम मानिसलाई के दिन सक्छ, के दिन पर्छ र त्यो दिइराखेको छ कि छैन?
यस्तो छ, निबन्धले लेख्नलाई मानिसहरूले अघि मैले कुरा गरे जस्तै यो सिद्धान्तविहीन विधा हो भन्ने रटान सबैले लगाएको पाइन्छ। तर तपाईँले उहाँलाई नै प्रश्न गर्नुभयो भने तपाईँले कति निबन्ध लेख्नुभयो भने एउटा पनि लेखेको छैन। जब त्यसमा सिद्धान्त छैन, जब त्यसमा केही बन्धनहरू छैन भने किन कम लेखेको होला? प्रश्न यो जीवित छ। तर यसलाई के बुझ्नुपर्छ भने यो लेख्नलाई त्यति सजिलो विधा छैन। यसमा सिद्धान्त नहोला अथवा कुनै बन्धनहरू नहोलान्, यो मुक्त होला। तथापि यो लेख्नलाई तपाईँलाई दुईटा चिज, एउटा अन्तर्दृष्टि र दोस्रो विषयवस्तुको ज्ञान त हुनैपर्छ। तर त्यो विषयवस्तुलाई तपाईँ कुनै अर्को विषयवस्तुसँग लगेर जोड्नुहुन्छ, त्यसलाई जसलाई हामी दर्शन भन्छौँ, त्यो चिज चाहिँ चाहिन्छ। के बुझ्नुहोस् भने कुनै पनि चुडिएको चिजलाई जोड्नलाई हामीलाई चाहिँ त्यहाँ कुनै रसायनको आवश्यकता पर्छ। तपाईँ हामी गाउँको मानिसले के बुझ्छौँ भने तामामा पित्तलको रसायन, पित्तलमा तामाको रसायन र फलाममा सिसाको रसायन लगाएर त्यसलाई जोडेको पाउँछौँ, होइन? र यति बुझ्नुभयो भने निबन्धमा कुनै न कुनै जोड्ने चिज चाहिन्छ। अब निबन्धले के दिन्छ भन्दाखेरि तपाईँले कथा पढ्दाखेरि पात्रको परिचय अथवा उसले भोगेको जीवन मात्र प्राप्त गर्नुहुन्छ, होइन? त्यहाँ एउटा परिवेश होला अथवा कथानक होला अथवा अरू पात्रहरू होलान्, पात्र पनि कोही मानवीय पात्रहरू होलान्, कोही मानवेतर पात्रहरू होलान्, त्यो अर्को प्रक्रिया हो। तर निबन्धमा ती कुनै पनि चिज नहुँदा पनि त्यसलाई भरिका भरि राख्न सक्ने जुन क्षमता छ भने त्यो निबन्धमा मात्रै छ। अरू विधाले तपाईँलाई त्यो दिन सक्दैन। यसमा जति पोखिँदै जानुहुन्छ उति भरिँदै जान्छ, जति हिँड्दै जानुहुन्छ त्यति तपाईँले धेरै चिजहरू देख्दै जानुहुन्छ। यो यस्तो विधा हो। र
यहाँको सोकेसको ऐना निबन्ध होइन, त्यस्तै धमिराको देवल, मलाई एकदम कुरा गर्न मन लागेको चाहिँ धमिराको देवल होइन।
हजुर हजुर,
यो मन्दिर छ, मन्दिरमाथि धमिरा बसेको छ होइन, यो खास धमिराको देवल नामै कसरी रहन गयो, मलाई यसकै विषयमा कुरा गर्न मन लाग्यो।
यो चाहिँ के छ भने धमिराहरू पढ्दैनन्, उनीहरूको कुनै विश्वविद्यालय पनि हुँदैन, तर उनीहरू प्राकृतिक चक्रमा आफैमा एउटा कलाकर्मी अथवा भनौँ सिकर्मी भनौँ, हामी जसले घरहरू बनाउँछन् होइन, अथवा डकर्मीहरू भनौँ, उनीहरू चाहिँ आफैमा त्यो प्राकृतिक रूपमै सिकर्मी र डकर्मीहरू हुन्। उनीहरूले आफ्नो घर बनाउँदाखेरि के के तत्त्वहरूको प्रयोग गर्ने, भण्डारणलाई कसरी व्यवस्थापन गर्ने, आफ्नो अन्डाहरूलाई कसरी कुन दिशामा राख्ने, ढोकाहरू कसरी बनाउने, यो सबै कुराहरूको उनीहरूको योजना गर्छन्। जसरी हामीले एउटा घर बनाउनुभन्दा अगाडि घरको नक्सा बनाउँछौँ, उनीहरूले त्यो कुराहरू गर्छन् र प्राकृतिक रूपमा उनीहरूको जीवनचक्र पनि त्यस्तै नै छ। र दोस्रो कुरा, धमिराहरूले आफ्नो शक्ति र सामर्थ्यलाई जहिले पनि प्रयोग गर्छन्। एकछिनलाई साधारण तरिकाले हामीले के बुझौँ भने एउटा ठुलो उनीहरूभन्दा दसौँ गुणा ठुलो चिजलाई उनीहरूको समूह मिलेर आफ्नो घरमा राख्न सक्छ, लग्न सक्छ। र दोस्रो कुरा, यसको शीर्षकको कुरा जसरी गरिरहनु भएको छ, यसमा दुईवटा बिम्बहरू राखेको छ। एउटा देश चाहिँ धमिराको देवल जस्तै बनिसकेको छ भन्ने एउटा बिम्ब छ, जुन चाहिँ धमिराहरूले छोडेपछि त्यो भित्र केही पनि हुँदैन, एउटा माटोको झिस्को मात्र बाँकी हुन्छ भन्ने एउटा राजनीतिक चेतको व्यङ्ग्य छ भने दोस्रो चाहिँ धमिराहरू जति कलात्मक छन्, जति सहिष्णु छन्, त्यति हामी हुन सकेका छैनौँ, हामीले उनीहरूबाट सिक्नुपर्छ कि भन्ने यसको नैतिक दृष्टान्त पनि यो भित्र छ।
ए भनेपछि धमिरा उनीहरूले त्यो घर छोडेपछि देवल मात्रै रह्यो होइन?
त्यो उनीहरूले घर छोडिसकेपछि त्यो घर भत्किन्छ। उनीहरू जुन दिनसम्म त्यो दिन त्यो धमिरा आफ्नो घरमा बस्छन् अथवा देवलमा बस्छन्, त्यो दिनसम्म त्यो घरलाई भत्किन दिँदैन, किनभने उनीहरूले त्यो रसायनहरू हामीले टेको लाए जस्तो गरेर के गर्दाखेरि के हुने भन्ने कुरा उनीहरूमा त्यो ज्ञान छ र छोडेपछि त्यो रसायनको कमीले गर्दाखेरि त्यो घर भत्किन्छ। त्यस पछाडि प्राप्त हुने एउटै चिज हो च्याउ मात्र।
ए भने
हजुर
है, त्यही त, गाउँमा त धमिराको देवलहरू कति धेरै देखिन्छ होइन, उनीहरूले कति सुरक्षित गरेर राखेका हुन्छन्, बाहिर उनीहरू हरेक समय देखिँदैनन्, कुनै समय समय मात्रै बाहिर आएका हुन्छन्, नभए सबै भित्र हुन्छन्।
हजुर
यदि त्यो धमिराको देवल फुटाइयो भने उनीहरू भुर्र निस्किन्छन्, कति डह्रो हुन्छ त्यो देवल पनि होइन। सोकेसको ऐना निबन्ध होइन, यो चाहिँ कहिले प्रकाशन भयो?
त्यो 2078मा प्रकाशित भएको हो।
सोकेसको?
त्यसमा 32वटा निबन्धहरू छन्, जुनमा 2टा बालबालिका सम्बन्धी छन् भने 30वटा चाहिँ हामी वयस्कहरूको लागि लेखिएका निबन्धहरू छन्। र सबै विषयहरू प्राय सामाजिक विषयहरूलाई आफ्नोमा ग्रहण गरेर, अपनत्व ग्रहण गरेर भनौँ बुझ्ने भाषामा त्यसरी लेखिएका निबन्धहरू छन्। ती चाहिँ दृष्टिबिन्दुका हिसाबले हेर्नुहुन्छ भने अत्यन्तै जो आज पढ्नुहुन्छ र आजभन्दा पछि 40-50 वर्ष पढ्नुभयो भने पनि आजको समयलाई प्रतिनिधित्व गर्न सक्ने खालका निबन्धहरू चाहिँ त्यो कृतिमा पनि छन्। हजुर,
जस्तै यहाँले जुन सोकेसको ऐना निबन्ध सङ्ग्रहमा चाहिँ बालबालिकाको लागि पनि निबन्ध लेख्नुभयो, बालबालिका सम्बन्धी भनौँ, नयाँ भर्खर आउँदै गरेका पुस्ताहरूको लागि निबन्ध लेख्नु भएको छ। बालबालिकाहरू त अलिकति काँचो माटो हो, उनीहरूलाई जस्तो बनाउन चाह्यो त्यस्तै बनाउन सकिन्छ भनिन्छ होइन। बालबालिकाको विषयमा लेख्दा चाहिँ कतिको सचेत हुनपर्छ होइन, अनि उनीहरूलाई चाहिँ कसरी यो निबन्धबाट कसरी परिवर्तन गराउन सकिन्छ?
यसमा यसरी बुझौँ, जुनसुकै लेखले पनि त्यसको सकारात्मक बिन्दुको खोजी गर्छ होइन, त्यो गर्छ। अब अघि हजुरले भने जस्तै काँचो माटो हामीले त्यो एउटा व्याख्या भयो, त्यो त अब व्याख्या हाम्रो फेर्नुपर्छ, त्यो अलिक पुरानो पनि भइसक्यो, किनभने प्रविधिमा धेरै परिवर्तन भइसक्यो
त्यो भए नै पनि बालबालिका त उनीहरूलाई जे सिकाइयो जस्तो संस्कार दियो त्यस्तै त बस्छ नि त।
एकदम।
त्यो भनेरै पनि त्यो नयाँ आए नयाँ परिवर्तन जेसुकै भए पनि जुन अवस्थामा बालबालिकाहरूलाई परिवर्तन गराउन सकिन्छ, उनीहरूलाई संस्कार दिन सकिन्छ, त्यो त सधैँभरको लागि हुने हो।
हजुर, अब चुनौती के छ भन्नु छ भने ठुलो र बच्चालाई लेख्न म मेरो छोरीको प्रसङ्ग जोड्छु। उनले कहिलेकाहीँ मलाई डिबेट गर्छिन्, यो विषय बुझिएन, यसमा प्रश्न गर्नुहोस् भन्छ। त्यो भनेको के हो भने एउटा बच्चाले बुझेन भने त अरू बच्चाले पनि त्यो कुरा बुझ्दैन। अब लेखक त्यहाँ सचेत हुनुपर्छ। हामीले प्रौढको कुरा लेख्दाखेरि जति जति ठुलो ठुलो शब्दहरू लेखे पनि प्रौढले बुझ्ने कोसिस गर्नुहुन्छ, नबुझे भने उहाँले खोजी गर्नुहुन्छ यो शब्द भनेको के हो भने। बच्चाहरूमा त्यो हुँदैन। त्यस कारण हामीले त्यहाँ दुई तिनवटा कुरालाई विचार गर्छौँ। एउटा चाहिँ उनीहरूको बाल मनोविज्ञान के छ, के परिवर्तन गर्नुपर्छ उनीहरूमा भनेर खोजी गर्छौँ, पहिलो कुरा। र दोस्रो कुरा के रहन्छ त्यो सँगसँगै भन्नुहुन्छ भने अब त्यसमा चेतनाको अभिवृद्धिलाई बढुवा मात्र होइन, त्यो बढुवा भएको चेतनाको अभिवृद्धिलाई कहाँसम्म पुर्याएर राख्ने हो, स्थिर राख्नुपर्छ नि कुनै चिजलाई, त्योसम्मको चेतना लेखकमा हुनुपर्छ। र अझै जटिल विषय के छ भन्नुहुन्छ भने प्रौढलाई लेख्न जति सहजता छ बालबालिकाको विषयमा लेख्नलाई त्यति नै सचेत हुनुपर्छ। त्यहाँ एउटा कुरा के सोच्नुपर्छ भने के लेख्ने भन्दा पनि के नलेख्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ, त्यो महत्त्वपूर्ण छ।
अब आउने दिनमा चाहिँ होइन के लेख्ने योजना छ?
अहिलेसम्मको रफ्तार अथवा मेरो ज्ञान अथवा मैले प्रयोग गर्ने बिम्बहरूको आकलनलाई हेरेर गर्ने हो भने त मेरो निरन्तरता निबन्धमै हुन्छ। किनभने यो क्षेत्र अहिले अलिक कम निबन्ध लेखिँदै आए पनि अहिले अलिकति आशा पनि जागिरहेको छ। र जाग्दा जाग्दै पनि के हुन्छ भने हामीले साहित्य लेख्ने भनेको यसमा अर्थोपार्जन गर्छु भन्ने हिसाबले लेख्ने होइन, सामाजिक भूमिका निर्वाह गर्छु र समाजलाई केही छोडेर जान्छु भन्ने हिसाबले लेख्ने हो। त्यो हिसाबले लेख्दाखेरि निबन्धको प्रभावहरू चाहिँ अलि बलियो बनाउनु पर्छ भन्ने मेरो आफ्नो विचार छ। त्यो विचारलाई प्रस्तुत गर्नलाई मैले निबन्ध नै लेख्छु।
यो नेपाली निबन्ध साहित्यको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई? कतिको लेखिन्छन् अनि कस्तो लेखिन्छन्?
अहिले त अहिले पछिल्लो समय हेर्ने हो भने यसले राम्रै गर्ला भन्ने अलिअलि सङ्केत गरेको छ। अब यो अझै पनि उर्वर भइसकेको त छैन, तर यसले केही न केही सङ्केतहरू गरेको छ। जस्तो हामी मान्ने हो भने 40को दशक पछाडि निबन्धको सङ्ख्या चाहिँ 70-75को समयसम्म हामी आइपुग्यौँ भने एकदम कम लेखिएका छन्। लेखिएका पनि कुनै प्रबन्धहरू लेखिएका छन्, कुनै यात्रा निबन्धहरू लेखिएका छन्, कुनै संस्मरणहरू लेखिएका छन्, ती सबैलाई निबन्ध भन्ने गरिएको छ। तर हामीले अहिले पछिल्लो समय केही पुस्ताहरूले लेखिरहेको निबन्धमा चाहिँ निबन्ध भनेको यस्तो हुनुपर्छ है भन्ने हिसाबले एउटा प्रतिनिधित्व गर्न खोजेको छ। अब यसले निकट भविष्यमा निबन्धको यात्रा राम्रो हुन्छ भन्ने सङ्केत गर्छ।
अहिलेका नयाँ पुस्ता होइन, जो चाहिँ निबन्ध लेख्न खोज्दै हुनुहुन्छ होइन, उहाँहरूलाई भनिदिनुहोस् न, एउटा निबन्ध पूर्ण हुनमा के के चाहिन्छ?
दुई तिनवटा कुरा चाहिँ जस्तो महत्त्वपूर्ण के हुन्छ भने तपाईँले जे विषयमा गर्नुहुन्छ त्यो विषय प्रधानता हो कि होइन, लेख्ने बेलामा तपाईँले त्यसलाई राम्रोसँगले अध्ययन गर्नुपर्छ। र दोस्रो कुरा, तपाईँले लेखेको निबन्ध अथवा अन्य रचना त्यसले भोलिको लागि के प्रभाव छोड्छ। र तेस्रो कुरा भनेको तपाईँले त्यो निबन्ध लेखिरहँदा त्यो भित्र तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ नभइकन लेखेको निबन्ध चाहिँ निबन्ध हुँदैन। त्योभित्र तपाईँ काहीँ न काहीँमा कुनै न कुनै रूपमा, चाहे त्यहाँ प्रकृतिसँग होस्, चाहे व्यक्तिसँग होस्, अथवा तपाईँ आफ्नै अन्तर्मनसँग होस्, काहीँ न काहीँ तपाईँ हुनुपर्छ, होइन? यति कुराहरू राख्नुभयो भने निबन्ध बन्न सक्छ। तर त्यसका लागि तपाईँसँग मैले अघि भने जस्तो कला के छ, तपाईँलाई एउटा सिङ्गो जति नै राम्रो चिज पाए पनि त्यसलाई बनाउने कला छैन भने त्यो चिज बन्दैन, होइन? यो चाहिँ आमाहरूले भान्सामा खाना बनाए जस्तो नुन कति राख्ने, चामल कतिजनालाई कति राख्ने, अब त्यो पानी कति राख्ने, अनि कति सिट्ठी अथवा चाहिँ कति पाक क्षेत्र भएपछि त्यो पाक्छ भन्ने अनुमान गर्ने, त्यो चिजहरू जुन छन् त्यस्तै नै गरेर निबन्धमा पनि ती चिजहरू हुन जरुरी छ। त्यो भएन भने निबन्ध निबन्ध जस्तो बन्न सक्दैन।
यहाँकै आफ्नै कुरा गर्नुपर्दा अथवा एउटा लेखकलाई प्रशंसा होइन अनि आलोचना, यसमध्ये चाहिँ कुनले अगाडि बढाउनको लागि सहयोग गर्छ?
यो सबै मानिसहरूमा लागु हुँदैन। धेरै लेखकहरू भर्खरै लेख्न सिक्दै गर्दाखेरि नै बढी आकाङ्क्षी हुनुहुन्छ। अब मेरो 30 वर्षको यात्रामा भन्नुहुन्छ भने मलाई जसले जति बढी आलोचना गर्छ मलाई त्यति फाइदा हुन्छ, किनभने मैले के गल्ती गरेको छु भन्ने कुरा उसले जति औँल्याउन सक्छ मेरो आगामी लेखको लागि चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ। त्यो कुरालाई मैले चाहिँ विचार गर्छु। हजुर,
यहाँले जस्तै अब लेख्नको लागि विषय छान्नु पर्दा होइन, कुन कुरालाई बढी प्राथमिकता दिनुहुन्छ?
मेरो त प्रकृतिसँग जुनसुकै लेख अथवा निबन्ध अथवा कविता काहीँ न काहीँ जोडिएको हुन्छ। यो किन गर्छु भने हामी प्रकृतिको एउटा अङ्ग हौँ, माने पनि नमाने पनि हामी प्रकृतिसँग कुनै न कुनै रूपमा त्यो सामिप्यता राख्नुपर्छ। त्यसो हुनाले मेरो हरेक निबन्धहरूमा हेर्नुभयो भने काहीँ न काहीँ वन पाखाको कुरा, रुख बिरुवाको कुरा, पानीको कुरा, जमिनको कुराहरू आइरहेको हुन्छ। त्यो चाहिँ किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने हामी जसरी आयौँ, जसरी जान्छौँ, त्यो कुनै न कुनै चक्रमा उसले एउटा अहम भूमिका हामीमा निर्वाह गरेको हुन्छ र हामीलाई सिकाइरहेको हुन्छ। ढुङ्गाहरूले हामीलाई सिकाइरहेको हुन्छ, होइन? त्यसै गरेर नदीहरूले हामीलाई सिकाइरहेको हुन्छ, हिमालहरूले सिकाइरहेको हुन्छ, प्रकृतिको ऋतुहरूले हामीलाई केही न केही कुराहरू सिकाइरहेको हुन्छ। यी यावत कुराहरूलाई हेर्नुहुन्छ भने त्योसँग हामी काहीँ न काहीँ जोडिएका छौँ र निबन्धमा त्यो सँगसँगै म भन्छु जसलाई त्यो म पात्र चाहिँ जोडिएर आएको हुन्छ। म होस् अथवा कोही त्यहाँ देखा परेको कुनै न कुनै चिजलाई वर्णन गर्नलाई केही न केही चिज माध्यम चाहिन्छ। त्यो माध्यम हुने चिज चाहिँ त्यो म हो भनेर बुझ्नुपर्छ।
त्यो झुकाव चाहिँ कसरी आयो? जस्तो समाज, यथार्थ, ढुङ्गा मुढा, पहाड, जङ्गल होइन भनौँ, यो प्रतिको झुकाव त त्यत्तिकै आउँदैन, कसरी आयो? किनभने सबैमा आउँदैन नि।
म लामो समय झन्डै 20-21 वर्षको समय चाहिँ मैले सामाजिक क्षेत्रमै काम गरेर बिताएँ, जहाँ समाजका बच्चादेखि बुढा व्यक्तिहरूसँग मेरो सहकार्य र समन्वय भयो। र मैले लेख्दाखेरि त्यो कुरालाई पनि लेख्छु, किनभने तपाईँलाई विश्वविद्यालयमा जति प्रोफेसरहरूले 10-15 वर्ष पढाउनुहुन्छ नि, त्योभन्दा कम समयमा तपाईँको गाउँको हाम्रो क अक्षर नचिनेको बुवा आमा हजुरबुवाहरूले हामीलाई एक घन्टामा धेरै पढाउनुहुन्छ। जुन चिज तपाईँ गुगलमा प्राप्त गर्नुहुन्न त्यो चिज चाहिँ तपाईँले समाजमा बुवा हजुरबुवा र ती साना अबोध बालबालिकाहरूबाट प्राप्त गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको जीवनको लागि हेर्न सक्नुभयो, चिन्न सक्नुभयो भने त्यो अमूल्य निधि हो। त्यसलाई तपाईँले बाह्य रूपमा किन्न प्राप्त अथवा गुगलमा प्राप्त गर्न सक्नुहुन्न।
हामी कार्यक्रमको अलिकति अन्तिमतिर छौँ होइन। एउटा प्रश्न नि हजुरलाई, यो लेखन अथवा साहित्य भनौँ, सृजना भनौँ, म लेखनलाई नै पेसा बनाउँछु भन्न सक्ने अवस्था छ कि छैन?
होइन, लेखनलाई पेसा बनाउन सकिन्छ, तर जीवन निर्वाहको लागि चाहिँ अहिले अलिक कठिन छ, किनभने हाम्रो बजार सानो छ। अब बङ्गलादेशमा एउटा किताब छापिँदाखेरि त्यहाँ कम्तीमा पनि 30 लाख मानिसले पढ्छन् एउटा किताब, होइन? अब हाम्रोमा 1000 किताब बेच्नलाई झन्डै झन्डै 2 वर्षको समय लाग्छ, होइन? त्यो अब यसरी हेर्नुभयो भने अहिले आत्मनिर्भरताको स्थितिमा चाहिँ छैन नेपाली साहित्य, तर यो आत्मनिर्भरताको अगाडि उन्मुख बढेको चाहिँ छ, किनभने प्रविधिहरू र लेखकहरूको मेहनत झुकावहरूलाई हेर्नुहुन्छ भने त्यो नजिक नजिक चाहिँ हामी पुगेका छौँ।
हस्, अन्त्यमा एउटा कविता सुन्छौँ र कार्यक्रमको समापन गर्छौँ हामी।
अब म आत्मज्ञान शीर्षकको एउटा कविता प्रस्तुत गर्न चाहन्छु। शार्दूल विक्रीडित छन्दमा छ। मैले ज्ञान लिएँ र हासिल गरेँ वेदान्तको ज्ञान नै, सारा सृष्टि बुझेँ छ बुझ्न अब के भन्ने भएको भ्रमै। एकै ज्ञान दियो बिहान जब त्यो निन्द्रा त खुल्दै थियो, टाढा जा अब त नदे दुःख अहो भन्दै थियो ज्ञान पो। वस्त्रादि रिसले नला अब त भो मैलो नबोक्ने महै, जुत्ता नै पनि लाजले निहुरियो आयु पुरा भो कि झैँ। सासैले त भन्यो नहिँड त दुनियाँ गल्दै गएको छु म, त्राणै त्राण भयो गलेर बलयो यस्तै भएको छु म। कसले के भनिदिन्छ जीवन कथा यो मृत्यु शय्या न हो, निन्द्रा हो सपना र खास उसको चैतन्य जो लुप्त भो। जे सोचे पनि हुन्छ ज्ञान अथवा विज्ञान जो प्राण हो, सारा सृष्टि बिहान हो र भवको व्यर्थ भो ज्ञान जो। पैसा खै पद खै र साना सब त्यो अहिले कता गो कता, सारा यी घरमै त छोडिन गए पायो भनौँ के मता। सारा वस्त्र खुले जुहार त छुटे जाँदा महाप्रस्थक, स्वास्नी साथ छुटी र पुत्रसँगमै आयो त घाटै तक।
ओहो
मानौ उच्च भयो दूर चिनियो मर्दैन मर्ने छ के, सारा याद त मात्र घाट तक हो बिर्से भुले भो अरे। ठुलो मान थियो भनेर जलले भिज्दैन के देह यो, आगोले पनि छोड्छ पोल्न त भने बन्ला खरानी रको, आगोले पनि छोड्छ पोल्न त भने भन्ला खरानी रको।
ओहो, अन्तिम सत्य होइन?
अन्तिम सत्य हजुर, र चैतन्यको बिन्दु पनि यही नै हो, योभन्दा पर केही पनि छैन हजुर।
हस्, यहाँका यति मिठा मिठा कविता अझै धेरै सुन्ने मन थियो होइन, हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार। हस्, मलाई पनि यहाँ अवसर दिनुभयो, यसको लागि धेरै आभारी छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार बोधराज पौडेल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।